मृत्युको मुखबाट फर्केर विश्व शान्तिको यात्रामा निस्किएको एउटा कुकुर, इन्स्टाग्राममा लाखौं फलोवर्स, यस्तो छ अलोकाको कथा। आजको युगमा जहाँ मानिसहरू प्रविधि, शक्ति र राजनीतिको होडबाजीमा रमाइरहेका छन्, त्यहाँ एउटा अबोध प्राणीले विश्वलाई मानवता र करुणाको सबैभन्दा ठुलो पाठ सिकाइरहेको छ। यो कथा कुनै काल्पनिक चलचित्रको पटकथा होइन, बरु भारतका धुलाम्बे सडकहरूमा जन्मिएको एउटा बेवारिसी कुकुरको वास्तविकता र हृदयस्पर्शी जीवनगाथा हो। आजको युगमा जहाँ मानिसहरू प्रविधि, शक्ति र राजनीतिको होडबाजीमा रमाइरहेका छन्, त्यहाँ एउटा अबोध प्राणीले विश्वलाई मानवता र करुणाको सबैभन्दा ठुलो पाठ सिकाइरहेको छ। यो कथा कुनै काल्पनिक चलचित्रको पटकथा होइन, बरु भारतका धुलाम्बे सडकहरूमा जन्मिएको एउटा बेवारिसे कुकुरको वास्तविक र हृदयस्पर्शी जीवनगाथा हो। उसको नाम हो अलोका। हिजोसम्म ऊ भोक, प्यास र उपेक्षाको शिकार थियो। गाडीको हर्न र मानिसका गालीले उसलाई सधैँ लखेटिरहन्थ्यो। तर आज समयको चक्र यसरी घुम्यो कि विश्व शान्तिको महान अभियान बोकेर हिँडेका 19 जना बौद्ध भिक्षुहरूको टोलीको सबैभन्दा प्रिय सदस्य र हिरो बनेको छ। अलोकाको यो अविश्वसनीय कथा भारतबाट सुरु हुन्छ। त्यसबेला अलोका लगभग 4 वर्षको थियो। सन् 2022मा भियतनामी अमेरिकी बौद्ध भिक्षुहरूको एउटा टोली भारतमा 112 दिने शान्ति पदयात्रामा निस्किएको थियो। कोलकाताबाट सुरु भएर नेपालको सिमानासम्म पुग्ने उक्त यात्राको क्रममा एउटा खैरो र सेतो रङको साधारण भुस्या कुकुरले उनीहरूलाई पछ्याउन थाल्यो। सुरुमा भिक्षुहरूले उसलाई सामान्य रूपमा लिए। उनीहरूले आफूसँग भएको रोटी र खानेकुरा उसलाई दिए, तर त्यो कुकुरलाई खानेकुरा भन्दा बढी उनीहरूको साथ मन परेको थियो। भिक्षुहरू जहाँ रोकिन्थे ऊ त्यहीँ बस्थ्यो। उनीहरूले ध्यान गर्दा ऊ छेउमै बसेर मौनताको आनन्द लिन्थ्यो। अर्थात् बौद्ध भिक्षुहरू पैदल यात्रा गरिरहेको बेला यो कुकुर स्वस्फूर्त उनीहरूको लस्करमा मिसिएको थियो। अलोकालाई प्रशिक्षित गरिएको थिएन, न उनलाई कसैले डोर्याएको थियो। ऊ आफैले भिक्षुहरूको सङ्गत रोजेको थियो। यात्राकै बिचमा एउटा निकै दुखद घटना भयो। अलोकालाई एउटा तीव्र गतिको कारले ठक्कर दियो। ऊ रगत्याम्मै भयो। उसका खुट्टामा गहिरो चोट लाग्यो। भिक्षुहरूले उसलाई त्यहीँ छोडेर हिँड्न सकेनन्। उनीहरूले त्यसको उपचार गरे। भिक्षुहरूले उसलाई आराम गराउन ट्रकमा राख्न खोजे, तर अलोकाको जिद्दी अर्कै थियो। ऊ ट्रकबाट हाम फालेर पुनः भिक्षुहरूकै पछि लङ्गडाउँदै हिँड्न थाल्यो। उसको यही अटुट निष्ठा र समर्पण देखेपछि भिक्षुहरूले उसलाई संस्कृत नाम दिए, अलोका, जसको अर्थ हुन्छ प्रकाश। भिक्षुहरूको टोलीको भारत यात्रा सकियो, तर अलोकासँगको सम्बन्ध सकिएन। उनीहरूले यो कुकुरलाई भारतको सडकमा अलपत्र छोड्नुभन्दा आफैसँग अमेरिका लैजाने निर्णय गरे। धेरै कानुनी प्रक्रिया र स्वास्थ्य जाँचपछि अलोका अन्तत अमेरिका पुग्यो। अहिले अलोका टेक्ससको फोर्ट वर्थ स्थित हुआङ दाओ विपश्यना भावना केन्द्रमा बस्छ। तर उसको स्वभाव घरपालुवा कुकुरको जस्तो चार पर्खालभित्र सीमित हुने खालको थिएन। त्यसैले जब भिक्षुहरूले अमेरिकामा अर्को विशाल पदयात्राको योजना बनाए, अलोका पुनः तयार भयो। गत अक्टोबर 10, 2025देखि सुरु भएको यो पदयात्रालाई वाक फर पिस नाम दिएको छ। 19 जना भिक्षु र अलोकाले टेक्ससदेखि वासिङटन डिसीसम्मको झन्डै 3700 किलोमिटर लामो यात्रा तय गर्दैछन्। यो यात्रा कुनै राजनीतिक विरोध वा प्रदर्शन होइन, बरु संसारमा बढ्दो हिंसा, घृणा र युद्धको विरुद्धमा मैत्री फैलाउने एउटा मौन ध्यान हो। सामाजिक सञ्जालमा अलोका म्याजिक। अलोका आज केवल एक यात्री मात्र होइन, ऊ एक ग्लोबल सेन्सेसन हो। इन्स्टाग्राम, फेसबुक र टिकटकमा उसका भिडियोहरू करोडौँले हेर्छन्। कहिले हरियो ज्याकेटमा त कहिले चहकिलो ब्यान्डानामा सजिएर भिक्षुहरूको अघि अघि गम्भीर मुद्रामा हिँडिरहेको अलोकालाई देख्दा जो कोहीको मन लोभिन्छ। उसको निधारमा रहेको प्राकृतिक मुटु आकारको चिन्हले मानिसहरूलाई झनै आकर्षित गर्छ। धेरैले यसलाई करुणाको चिन्ह भनी व्याख्या गर्छन्। अमेरिकाका विभिन्न सहरहरू पार गर्दा हजारौँ मानिसहरू उसलाई भेट्न, सुमसुम्याउन र उसको फोटो खिच्न सडकमा घन्टौँ कुर्न थालेका छन्। बालबालिकाहरू उसलाई पप कप कुकुरका लागि विशेष आइसक्रिम खुवाउन मरिहत्ते गर्छन्।
बौद्ध दर्शनको एउटा मूल मन्त्र छ, सबै जीवित प्राणीहरू दुःखबाट मुक्त हुन चाहन्छन् र सबैमा बुद्धत्वको अंश हुन्छ। अलोकाको यात्राले यही दर्शनलाई आधुनिक विश्वमा व्यावहारिक रूपमा प्रमाणित गरिदिएको छ। भिक्षुहरूका अनुसार अलोका उनीहरूको पाल्तु जनावर होइन, बरु उनीहरूको सहयात्री र गुरु पनि हो। उसले सिकाउँछ कि शान्ति फैलाउन ठुला भाषण वा शब्द चाहिँदैन, केवल उपस्थितिले पनि धेरै कुरा भन्न सक्छ। जहाँ 3700 किलोमिटरको कठिन यात्रामा अलोकाले कहिले गुनासो गरेन, ऊ मौनता र धैर्यताको प्रतीक बनेको छ। यति मात्र होइन, एउटा हिंस्रक हुन सक्ने जनावर पनि शान्त र करुणाको वातावरणमा बस्दा कसरी सन्त जस्तै बन्न सक्छ भन्ने अलोका एक उदाहरण हो। भिक्षुहरू भन्छन्, अलोकाले हामीलाई सडकमा कसरी संयमित भएर हिँड्ने र सबैलाई समान माया र कसरी बाँड्ने भन्ने कुरा दैनिक रूपमा सिकाइरहेको छ। चुनौती र अटुट साहस। यो यात्रा अलोकाका लागि सजिलो भने छैन। लामो दूरीको हिँडाइले गर्दा हालै दक्षिण क्यारोलिनामा उसका खुट्टामा समस्या देखिएको थियो। उसको सानो शल्यक्रिया नै गर्नु पर्यो। चिकित्सकहरूले उसलाई केही हप्ता आराम गर्न सल्लाह दिएका थिए, तर अलोकाको आत्मा अझै पनि भिक्षुहरूसँगै हिँड्न तडपिरहेको देखिन्थ्यो। अचम्मको कुरा त के छ भने अलोकालाई भिक्षुहरूको गेरु र पहेँलो वस्त्रको यति बानी परेको छ कि ऊ आफूलाई पनि त्यसैको एक हिस्सा ठान्छ। ऊ भिक्षुहरूले गर्ने नियमित प्रार्थना र ध्यानमा सहभागी हुन्छ। जब भिक्षुहरू आँखा चिम्लेर बस्छन्, अलोका पनि त्यही शान्त भएर बस्छ, मानव ऊ आफै ध्यान गरिरहेको छ। फेब्रुअरी 2026मा जब यो टोली भर्जिनिया हुँदै वासिङटन डिसीको व्हाइट हाउस पुग्नेछ, तब अलोका केवल एउटा कुकुर हुने छैन, ऊ लाखौँ मानिसहरूको प्रार्थना र आशाको प्रतीक हुनेछ। यदि तपाईँहरूले पनि कहीँ कतै पहेँलो र गेरु वस्त्र लगाएका भिक्षुहरूसँग एउटा शान्त कुकुर हिँडिरहेको देख्नुभयो भने बुझ्नुहोला, त्यो अलोका हो। ऊ केवल हिँडिरहेको छैन, उसले आफ्ना साना पाइलाहरूले विश्वका टुक्रिएका मनहरूलाई जोड्न खोज्दैछ। अलोकाको यो कथा हामी सबैका लागि एउटा प्रश्न र उत्तर दुवै हो। प्रश्न, यदि एउटा कुकुरले विश्व शान्तिको लागि यति ठुलो यात्रा गर्न सक्छ भने हामी मानिस किन सक्दैनौँ? र उत्तर, शान्ति र करुणा नै यो संसारको अन्तिम सत्य हो।